दर्शकवृन्द, यतिखेर हामी देवघाट धाममा छौँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यता माघी मेला जुन लागिरहेको छ होइन, मकरमेला पनि भन्छ। र यतिखेर माघ महिना एकदमै पवित्र महिना, यो देवघाट धाम भरिपूर्ण यहाँ तीर्थयात्रीहरूले भरिपूर्ण हुने ठाउँ हो। र यतिखेर ईश्वर कृष्ण महाराज गुरुले चाहिँ यस ठाउँमा चाहिँ होइन, एउटा महोत्सव लगाउनु भएको छ, धार्मिक महोत्सव। महोत्सवको उद्देश्य रहेको छ कि माता पिता आश्रम बनाउने र उक्त स्थान, आश्रममा चाहिँ सम्पूर्ण भक्तजन जति पनि आउनुहुन्छ यहाँ, उहाँहरूलाई निःशुल्क रूपमा व्यवस्थित तरिकाले बस्न होस् भनेर र एकदम बुढा बाबा आमा जसका छोराछोरी विदेशमा छन् र घरमा समय दिने, उहाँलाई औषधि दिने, पानी दिने कोही हुँदैन, उहाँ जस्तो आमाहरूलाई बस्नका निमित्त यहाँ चाहिँ आश्रम बन्दैछ, देख्न सक्नुहुन्छ। त्यसकै निमित्त यहाँ भक्तजनहरू आउनु भएको छ, सहयोग गर्नुभएको छ होइन। यो देख्न सक्छौँ बोटिङ, यहाँबाट यसरी बोटमा चढेर पारी जानुहुन्छ र पारी गएर स्नान गर्नुहुन्छ। स्नान गर्यो भने पवित्र हुन्छ होइन। जसै गरी अहिले भारतको प्रयागराजमा महाकुम्भ मेला लागिरहेको छ जुन 144 वर्ष, त्यसै गरी यहाँ पनि यसलाई पनि आदि कुम्भ भन्ने गरिन्छ। र यहाँ स्नान गर्नाले पनि आधा धर्म कमाइने र एकदमै यहाँ स्नान गर्नाले पनि त्यो त्यहाँ गएर स्नान गरे बराबर हुने एउटा विश्वास पनि रहेको छ, हामी देख्न सक्छौँ।